आज के के बारेमा भिडियो बनाउँदैछ भने यो सानो गौचनको बारेमा चाहिँ भिडियो बनाउँछ, के अरे फुटबल ग्राउन्डको बारेमा चाहिँ भिडियो बनाउँछ। त्यहाँ चाहिँ फुटबल ग्राउन्ड चाहिँ बालेनले सहयोग गरेर बालेन डोजन के अरे बजेट छुट्याएर चाहिँ ठुलो ग्राउन्ड बनाउनु लागेको छ त्यहाँ। किनभने हाम्रो खेलाडीहरू भनेको त्यहीँबाट पैदा हुने हो क्या, लोकल खेलाडीहरू भनेको त्यहीँबाट पैदा हुने हो क्या। किनभने खेलमा त्यति सरकारले चासो राखेको छैन क्या। बालेन नभए भए सायद यसरी बालेनले त खेलकुदलाई एकदमै भनौँ अगाडि बढाइरहेको छ र हरेक चिजलाई अगाडि बढाइरहेको छ। र फेरि यस्तो बालेनजीलाई त भन्दा त स्टन्ट देखायो अरे, बालेनले काम गरेन अरे, बालेनलाई त के अरे अख्तियार लाउनुपर्छ अरे, मुद्दा लाउनुपर्छ भनेर त्यो एउटा भाइले भनिरहेको थियो नि, जे पाइ त्यही हो। त्यस कारण गर्दा बालेनले धेरै राम्रो राम्रो काम गरिरहेको छ। साथीहरू छ कि छैन कमेन्ट म्यासेज गर्नु होला र भिडियो कहाँबाट हेरिरहेको छ प्लिज प्लिज च्यानललाई सब्सक्राइब र बेल आइकन बजाउनु नबिर्सिनु होला। थाहा छ तपाईँले मेरो भिडियो हेर्छ तर च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। 80% मेरो साथीभाइहरूले को अङ्कलहरूले मेरो भिडियो त हेर्नुहुन्छ तर 80% चाहिँ तपाईँले मेरो च्यानल सब्सक्राइब गर्दैन, 20% मात्रै गर्छ। किनभने च्यानल सब्सक्राइब गर्नुहोस् र यस्तो भिडियो हेर्नुको लागि तपाईँले चाहिँ च्यानल सब्सक्राइब गर्नु। किन च्यानल सब्सक्राइब गर्दा तपाईँको केही पनि फरक पर्दैन है साथीहरू। किनभने न तपाईँको पैसा लाग्ने हो न तपाईँको केही लाग्ने, तपाईँको जस्तो एउटा अम्रोले सानो एउटा सहयोग मात्रै हो, त्यति गऱ्यो भने मैले पनि यस्तो भिडियो बनाउनुको लागि केही परिवर्तन गर्नु सक्छ कि तपाईँको सहयोग तपाईँको उसले चाहिँ मलाई त मोटिभेट हुन्छ क्या भिडियो बनाउनुलाई एकदमै झन् मलाई एकदम मन लाग्छ र अनि मैले पनि केही परिवर्तन गर्न सक्छ कि एउटा आफ्नो ठाउँलाई, आफ्नो एउटा बसेको ठाउँलाई चाहिँ केही परिवर्तन गर्न सक्छ कि जस्तो लाग्छ मलाई है साथीहरू। तपाईँको सानो सहयोगले नै। अहिले त किन त्यहाँ चाहिँ पुरा मोटो मोटो त्यस्तो छैन, बालेनले चाहिँ जहाँ काम दिन्छ त्यहाँ हेर्नु जान्छ क्या, त्यस्तो सानो सानो डन्डी मोटो मोटो डन्डी राखेर बिबिचको डन्डी राखेर चाहिँ मजाले त अहिले भनौँ न त्यो डन्डी लाएर डन्डीलाई बनाइरहेको छ, बाँधिरहेको, त्यहाँमाथि अब ढलान गर्छ ल त्यसरी बनाइरहेको छ। किनभने ठ्याक्कै 9 महिनाभित्र मात्रै सक्नुपर्ने प्रोजेक्ट थियो, अब 9 महिनाको लागि चाहिँ प्रोजेक्टको लागि बनाइरहेको छ। जस्तै अब त्यो बसपाराको हेर्नु बिल्डिङ 5 वर्ष सकिने 10 वर्षमा सकिने त्यस्तो होइन नि त। त्यस्तो गऱ्यो भने त त्यसलाई त भर्सार भन्छ, धेरै पैसा ल्याउने खाने तर काम नगर्ने के। जहाँ पैसा दिन्छ त्यहाँ त काम त फटाफट भइहाल्छ नि, ल हो कि भन्नु त। जहाँ काम दिन्छ त्यहाँ पैसा दिएपछि काम सुरु हुन्छ क्या, यहाँ त यस्तो भएर। त्यस कारण बालेनजीले चाहिँ एकदमै धेरै चाहिँ राम्रो चाहिँ काम गरिरहेको छ, खेलकुदमाथि नि राम्रो काम गरिरहेको छ भनौँ न, फुटपाथमाथि नि राम्रो काम बाटो बनाइरहेको छ, फुटपाथ पनि भनौँ न बढाइरहेको छ। हरेक कुरामा चाहिँ बालेन चाहिँ राम्रो छ। अस्ति नै टुडी खेलमा।
एउटा, दुईटा, तिनटा 500 गरेर 1500 दर्शक अट्ने क्षमताको प्याराफिट यहाँ बनिरहेको छ र काठमाडौँ महानगरपालिका र यो निर्माण कम्पनीले जनाएअनुसार यो अन्तर्राष्ट्रिय स्तरको जुन स्ट्यान्डर्ड छ त्यही स्ट्यान्डर्डको एउटा फुटबल स्टेडियम यहाँ बन्दैछ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले विशेष गरी खेलकुद सम्बन्धीको संरचनाहरू यस्ता धेरै संरचनाहरू बन्दैछन् यहाँ बनिरहेको छ भने अन्य विभिन्न ठाउँहरूमा पनि फुटबल लगायत विभिन्न खालका खेलहरू खेल्न मिल्ने गरी अथवा ग्रासरुटदेखि नै खेल क्षेत्रलाई उकास्ने गरी महानगरपालिका लागेको छ। मेयर बालेन शाहले पनि त्यही अनुसार निर्देशन दिएर धमाधम यहाँ काम भइरहेको छ।
अब बालेन दाईको हेर्दा चाहिँ जो राम्रै छ, धेरै नै आश छ होइन। अब अरूभन्दा चाहिँ
भविष्यमा केही गरेर यसको माथि पनि उठाउनु पर्यो भने, स्टिल स्ट्रक्चरहरू उठाउनु पर्यो भने त्यसको लागि पनि ध्यान राखेर चाहिँ यो डन्डीहरू चाहिँ अलिकति मोटै हालेको।
राम्रै बनिरहेको छ। अब फुटबलहरू खेल्नुको लागि पनि ठुलै छ ग्राउन्ड पनि।
यसले हाम्रो यो खेलकुद जगतलाई मात्र होइन, एउटा राम्रो खेलाडी निस्केपछि खेलाडी मात्र निस्किने होइन, एउटा स्वास्थ्य खेल मात्र होइन कि त्यसले अनुशासन पनि सिकाउँछ यो खेलकुदले।
जसरी पनि अबको 9 महिनाभित्र सक्ने गरी निर्माण कम्पनी यहाँ अगाडि बढेको छ र यो जुन तिनवटा देख्न सक्नुहुन्छ यो स्ट्रक्चर बनिसकेपछि लगभग 70% काम सकिनेछ र यो जुन यहाँ मुनि दुबो लगायत ओछ्याउने खालको कामहरू भने 30% बाँकी रहनेछ। त्यसको लागि 1 देखि 1.5 महिनाभित्र हामी काम सक्छौँ भनेर निर्माण कम्पनीले भनिसकेको छ। तपाईँ देख्न सक्नुहुन्छ यतापट्टि वालहरू लगभग यतापट्टिको वालहरू भत्काइसकेको छ भने यहाँ भत्काएर बनाउन लागेको छ। यतापट्टिको यो जुन पुरानो बिल्डिङ छ यो पनि भत्काउनको लागि निर्माण कम्पनी अगाडि बढेको छ।
बजेटको हिसाबले अहिलेसम्म चाहिँ 48% हाम्रो काम सक्यो। त्यही अनुसारको हाम्रो बिलहरू पनि दुईवटा बिलहरू गइसकेको छन् होइन। सकेसम्म टाइमभन्दा अगाडि नै बुझाउन सकियोस्, हामीले त्यही अनुसार सेड्युल बनाएर काम गरिरहेको छौँ। अहिले हेर्न सक्नुहुन्छ यो हाइटमा होइन छेक्ने पनि केही छैन। अब हाम्रो यो डिजाइनले पनि अब यो सर्टेन पार्टहरू छेक्ला कि भन्ने कुनै डर थियो, अब अहिले बनाइसकेपछि त्यस्तो केही पनि छैन।
अहिले यो महानगरपालिकामा जति पनि यस्तो ठाउँमा भयो भने यहाँको खेलाडीहरू हुन्छ, यहाँ पनि हुन्छ। जति धेरै खेलाडी भयो त्यति त्यो कम्पिटिसन छान्दाखेरि खारिएको मान्छे आउँछ। एकदमै महत्त्वपूर्ण नेपालको, किनभने नेपाल सरकारले चाहिँ खेलकुदलाई त्यति महत्त्व दिएको जस्तो लाग्दैन अहिलेको कन्टेस्टमा।
अब इभन त्यहीँ रङ्गशालामा हामी वेट लिफ्टिङ गर्छ नि त, अनि अब प्लेटफर्महरू राम्रो छैन होइन, सामानहरू राम्रो छैन होइन। अब त्यो हिसाबले हेर्दा चाहिँ अब अहिलेसम्म त राम्रो छैन, अब सायद राम्रो हुन्छ कि भन्ने हो। अब कति खेलाडीहरू अब मेरै कोच पनि अब एसियन च्याम्पियनसिपहरू खेलेको होइन, बाहिर गएर राख्नु भएको छ नि त, नेसनल प्लेयर होइन, एसियन च्याम्पियनसिप खेलेको कोचहरू बाहिर, त्यो त अभियसली यहाँ राम्रो नभएर हो नि त।
सायद त्यो दिन चाहिँ अब नआउला कि भन्ने अलिकति आश हो खेलाडीहरूलाई सबैतिरदेखि हेरेर।
नमस्ते, म चाहिँ सन्दीप राज श्रेष्ठ, हाम्रो शुभ कन्स्ट्रक्सनको यो सानो गौचरको लागि प्रोजेक्ट म्यानेजर। अहिले देख्दै हुनुहुन्छ हामी अहिले हाम्रो स्लोप रुफको टपमा छौँ। यो चाहिँ अहिले कास्टिङ चाहिँ हामी भोलिबाट सुरु गर्दैछौँ यसको। यो स्लोप रुफको चाहिँ यो डन्डीहरू होइन, यो हाम्रो यो फर्माहरू सबै सेट भइसकेको छ। अब यो ढलान गरिसकेपछि चाहिँ यो स्लोपमा चाहिँ हाम्रो इँटाकै स्टेप जस्तो हुन्छ र त्यसमाथि चाहिँ कुर्सीहरू राख्ने प्लान गरिएको छ। अब स्टेडियमलाई तीन भागमा बाँडिएको छ, यो तिनवटा फर्मेसनमा बाँडिएको छ। हाम्रो लगभग दुईटाको चाहिँ हामीले स्लोप स्टार्ट गरिसकेका छौँ। यो बिचको पोर्सन एउटाको चाहिँ हामी अब यही महिनाभित्र तलको स्ल्याबहरू सुरु गरेर हामी स्ट्रक्चर चाहिँ भदौको अन्तिमसम्म हामी सबै स्ट्रक्चर सकाएर भित्र हाम्रो फिनिसिङको कामहरू पनि सुरु गर्नेछौँ। तलको रुमहरूको ब्रिकवर्कको कामहरू चाहिँ हामी भोलिबाट सुरु गर्दैछौँ। अब त्यसको लेआउटहरूको ड्रइङहरू चाहिँ सबै फाइनल भएर आइसकेको छ। यो बाउन्ड्री वालहरू पनि हामी लगभग हाम्रो यो इस्ट साइडको हामी आधीसम्म आइसक्यौँ र बाँकी
टुडी खेल्नुमा एक महिना फ्री त्यो सिकाइँदै थियो, हो किन सेन्टर तपाईँको काम सिकाउने रोज सिकाइँदै थियो, काम सिकाउने त्यो नि फ्रीमा सिकाइँदै थियो, हो कि होइन? त्योभन्दा कति राम्रो गर्नु पर्यो यार। एउटा मेयरले त्यति गर्नु भनेको हाम्रो लागि त धेरै नै हो। प्रधानमन्त्रीले के गर्नु सकेको छैन यहाँ। प्रधानमन्त्री आफ्नै देश बचाउनलाई भइरहेको छ। जस्तै अब भनौँ न यस्तो भइरहेको छ, फेरि अहिले झन् एकदम यो युद्धको माहौल चम्किरहेको छ साथीहरू। भनौँ न के गर्नु, म चाहिँ के भन्छु भने नि यसरी युद्ध चाहिँ नहोस्, किनभने होइन यो बिचमा चाहिँ अमेरिका चाहिँ नघुस्या भए चाहिँ यस्तो युद्ध सायद हुन्थेन होला होइन। अमेरिका चाहिँ घुसेर चाहिँ यो कमजोर देश हो, यसलाई चाहिँ म चाहिँ खतम गराइदिन्छु मैले भनेपछि मान्छ भनेर गरे होला, तर भएन। अहिले एकदमै यो आगोको रूप लिइरहेको छ। त्यस कारणले गर्दा म त यस्तै भयो भने त विश्वयुद्ध हुन्छ साथीहरू होइन। त्यस कारण म के भन्छु भने कसैको पनि देशमा चाहिँ सबैको देशमा शान्ति आओस् र यस्तो भनौँ न यस्तो बमबार यस्तो झगडा चाहिँ यस्तो चाहिँ नहोस् के। किनभनेदेखि भगवान्ले सबैलाई बनाएको, धर्म फरक फरक छ तर भगवान् ती एउटै हो कि हामीलाई बनाउनु भगवान् एउटै हो, अल्लाहको नि एउटै हो, हिन्दूको नि एउटै हो, सबैको एउटै हो कि बुद्धको नि एउटै हो, सबैको एउटै हो। त्यस कारणले गर्दा म चाहिँ के भन्छु नि यसमा अलिक झगडा पनि नगर्नु होला। त्यो झगडाले पनि अब हरेक देशलाई चाहिँ अलिक गाह्रो हुन्छ, किनभने पेट्रोल खाने चाहिँ थुनिदिनु लागिरहेको छ, तपाईँलाई थाहा नै होला साथीहरू। त्यस कारण अलिक गाह्रो हुन्छ र चाहिँ सकेसम्म चाँडै मिलोस् भन्ने चाहन्छु है। म त अरू देशले पनि आएर चाहिँ सक्छ उनीहरूलाई मिलाओस् भन्ने चाहन्छु। र म चाहिँ यहाँनिर के भन्न चाहन्छु भने तपाईँको बालेनले चाहिँ एकदमै धेरै नै राम्रो काम अहिले एकदम गरिरहेको छ। पहिलादेखि गरिरहेको थियो र गर्छ र अब बालेन त अब चुनाव मात्रै बालेनले चाहिँ पार्टी खोल्छ है साथीहरू, मैले भनिरहेको छु हरेक ताल पार्टी खोल्नु लाग्छ। पार्टी खोल्यो भने चाहिँ बालेन प्रधानमन्त्री भयो भने चाहिँ केही देशको एउटा केही होला कि खै। अब राजा पनि आउने आउने भन्थ्यो, खै सेलाइरहेको छ साथीहरू, खै राजा आए त राम्रो हो भनिरहेको छ, खै राजा अब खै किन नआओ सेलाइरहेको छ अहिले। खै एक दुई दिन चाहिँ पुरा के अरे पुरा आन्दोलन गरेर त्यसपछि सेलायो बन्द भइहाल्यो। खै नेपालमा यही भएर त यो प्रधानमन्त्रीहरूले मन्त्रीहरूले हेप्छ त जनतालाई, एक दुई दिन चिच्याउने पछि बोलाएर भन्ने यस्तो भएपछि क्या हुन्छ। अब फेरि पनि बालेनले त कति राम्रो राम्रो काम गरेको छ। अर्को पनि भन्छु मलाई, अब असार होइन, अब असार साउनमा एकदम ठुलो बाढी पहिरो आउँछ, त्यसको लागि पनि पहिल्यै प्रिपेयर भएर सामान पहिल्यै अघिल्लो वर्ष सबै सामान किनेर चाहिँ कोही जनतालाई तकलिफ पऱ्यो भने चाहिँ नगरपालिकाको भनौँ न बालेनसँग सम्बन्ध गरेर नगरपालिका पुलिस गएर चाहिँ महानगरपालिका पुलिस गएर चाहिँ सहयोग गर्छ है। पहिला जस्तो डुबानमा मान्छे यताउति हुने बिचल्ली हुने चाहिँ नदिने भनेर त उनीहरूले भनेको छ र उनीहरूकोसम्म सामान पनि देखाएको छ। मैले अर्को भिडियोमा राखेको थिएँ, त्यो हो कि नि तपाईँले भिडियो हेर्नु सक्नुहुन्छ, तपाईँले अर्को मेरो भिडियो सामान सबै किनेपछि अब चाहिँ भनौँ न यति त एकदमै भनौँ नगरपालिका पुलिस चाहिँ महानगरपालिका पुलिस चाहिँ यति चाहिँ उस भइसक्यो होइन जनताहरूको लागि। तर एकदम मलाई खुसी पनि लाग्छ होइन, बालेन नआए भए सायद यतिको काम चाहिँ हुन्थेन होला सायद, किनभने पहिला
बाँकी आधी पनि हामी यही महिनामा कम्प्लिट गरेर बाउन्ड्री वालको तीन साइडमध्ये दुई साइड चाहिँ हामी कम्प्लिट गर्छौँ यो महिना। बाँकी चाहिँ अर्को यो जुन बिल्डिङ अगाडिको बिल्डिङहरू भत्काउने कुराहरूको लागि लिएर चाहिँ हामीले वडाको यहाँको वडा अध्यक्षसँग कुरा गरेर उहाँले नै यो सबै संरचनाहरू चाहिँ निकालेर अगाडिको सटरहरू यो माथिको यो एल्युमिनियमको पार्टिसनहरू चाहिँ सबै उहाँहरूले नै निकालेर लिएर जानुहुने जस्तै कुरो छ। त्यो पनि उहाँहरूले चिठी दिएर उहाँहरूले त्यो पनि कुरा सुरु गर्दै हुनुहुन्छ। छिटै हट्छ। अब हाम्रो टाइम पनि त अब यो चैतको लास्टसम्म छ, त्यही भएर टाइमभन्दा अलि अगाडि नै सकाउन सक्यो भने राम्रो हो होइन। त्यसै भएर हाम्रो काम त सुरुमा हाम्रो कार्य देश पाउनु नै हाम्रो एक महिना साढे एक महिना हाम्रो त्यहीँ गइसकेको थियो र यो बिचमा यो कार्यकारी र यो महानगरको किचैले पनि 2 महिना हाम्रो काम चाहिँ एकदमै स्लो भयो, त्यही भएर अहिले चाहिँ हामी पेसमै छौँ। फेरि अहिले कस्तो स्थिति छ भने पानी पर्ने यो रोपाइँको टाइम भएकोले अहिले म्यान पावरको चाहिँ अलिकति सर्टेज भएकोले हामीले चाहे जस्तोसम्म चाहिँ डढाउन सकेका छैन। तैपनि हाम्रो आफ्नो सकेसम्म हामी पेसमै छौँ। हामीले बिहान 7 बजेदेखि राति 10 बजेसम्म चाहिँ हामी नियमित काम गर्दैछौँ अहिले। अब पानी पर्यो भने चाहिँ भित्र, पानी परेन भने चाहिँ बाहिर काम गरेर त्यसरी भए पनि हामी एउटा सेड्युल चाहिँ एचिभ गर्दैछौँ। भित्र यो ग्राउन्डको कुराहरू गर्दाखेरि चाहिँ अब हाम्रो यो मेन अहिले हाम्रो फोकस भनेको हाम्रो स्ट्रक्चर यो प्यारापेटमा छ। यो ग्राउन्डको लागि यो पर्फोरेटेड पाइपहरू, आर्टिफिसियल टर्फहरू राख्ने कामलाई चाहिँ हामीले धेरै समय नचाहिने, लगभग 1 देखि 1.5 महिनासम्म यो भित्रको काम सबै सकिने भएकोले यसलाई चाहिँ हामीले अलिकति प्रायोरिटी चाहिँ यो स्ट्रक्चर सकेपछि चाहिँ हामी अलिकति प्रायोरिटी दिन्छौँ। यो जुन यो तपाईँहरूको डन्डीहरूको होइन सबै यो महानगरहरूले नै चेक गरेर उहाँको टिमहरू नै आएर चेक गरेर भेरिफाइड गरेर ओके भएपछि चाहिँ हामीले भोलिको लागि सेड्युल प्लान गरेका छौँ। हजुर, भोलिदेखि ढलान सुरु हुन्छ। यो एकै दिनमा ढलान हुने पनि होइन, त्यही भएकोले यो स्लोपमा अलिक गाह्रै हुने भएकोले यो ढलान गर्न कमसेकम 3 देखि 4 दिनसम्म हामीले टार्गेट गरेका छौँ ढलानको लागि। अब मौसमले पनि साथ दियो भने चाहिँ चाँडै सकिएला, नभए चाहिँ अलिकति टाइम लाग्ने भएकोले यसमा चाहिँ अलिकति हाम्रो टाइम लागेको, धेरै टाइम लागेको जस्तो देखिएको हो। र हाम्रो यो डिजाइन चाहिँ हाम्रो सिपिसीकै हो, काठमाडौँ नगरपालिकाको आफ्नै प्रोजेक्ट हो। हाम्रो स्ट्रक्चर इन्जिनियर हाम्रो सुमन सरकै डिजाइन भयो।
किनभने पहिला बालेनभन्दा अगाडि पहिला पनि मेयर थियो त, त्योभन्दा अगाडि पहिला पनि मेयर थियो। मलाई त केही थाहा पनि थिएन हो साथीहरू, मेयर कस्तो हुन्छ, मेयरको पावर कति हुन्छ। त्यो वडा अध्यक्षले मैले सुनेको थिएँ हामीले, अनि त्यो सांसद कि मन्त्री त डाइरेक्ट कि प्रधानमन्त्री यति होइन त, मेयरको पावर यति हुन्छ भने सुनेको थिएन। किनभने अब पहिलाको मेयर घुस खाने पर्यो, एमाले काङ्ग्रेसको त्यही त हो नि, काम कहाँ हुन्छ भने अब अहिले खर्बो अर्बो आउने रहेछ बजेट। ल हेर्नुहोस्, अब यो हो त 1-2 करोड होइन, खर्बो अर्बो बजेट आउनु रहेछ। केही नखाए पनि ल भन्नु न, त्यसमा त्यो केही नखाए पनि 50 करोड मात्रै खाए पनि पुगिहाल्यो नि हो मेयरलाई त कति चाहिने। पहिला मेयर त्यस्तो फटा, तर बालेनले त एकदमै भनौँ न, मैले अब भनिरहेको छु तपाईँलाई, बालेनलाई केही पनि खास गरी चाहिँदैन खास गरी के, किनभने बालेनको सबै छ। बालेन आएको भने तपाईँ र हाम्रो लागि आएको हो साथी, त्यसकारण भरपुर बालेनजीलाई चाहिँ सपोर्ट गरौँ भन्ने म एकदम अनुरोध गर्छु हृदयबाट। किनभने बालेन जस्तो मान्छे फेरि अब आउँदैन, किनभने यङ छ नेता, पढाइ लेखा छ, इन्जिनियर छ, कति खुबी छ। अहिलेको पहिलाको पुरानो यो नेताहरू के पढ्या ल अन्त त्यो के पढ्या, जेल बसेको 10 वर्ष, कोही 8 वर्ष, यस्तो कैदीहरूलाई चाहिँ मन्त्री बनाएर प्रधानमन्त्री बनिरहेको छ यिनीहरू, हो कि होइन? शेरबहादुर देउवाको के अरे कुन चाहिँको पालो मात्रै करन्त मात्रै जिब्रो लगाइदिएर तोते बोली बोल्छ, हो कि होइन? यस्तो यस्तो नेताहरू छ यार, देश चलाउँछ यिनीहरूले, न धेरै पढाइ लेखा छ, ए कोही टुक्कन उका हान्ने, कोही के भन्ने, कोही के भन्ने, यिनीहरूलाई अलिकति नि उस छैन के, दुःख छैन कि, गिल्टी फिल छैन कि, दुःख छैन कि मैले यस्तो गर्नु नहुन्थ्यो, मैले यस्तो गरेँ, अब मेरो समय चाहिँ अब अलिकति म डुब्दैछु ढल्दैछु, म त उदाउनु लागेको सूर्य होइन अस्ताउनु लागेको सूर्य हो, जतिखेर पनि म अस्ताउनु सक्छु। र त्यस कारणले गर्दाखेरि मैले चाहिँ जाँदा जाँदा मेरो देशलाई चाहिँ केही जोगाएर जानुपर्छ र मेरो देशलाई केही गरेर जानुपर्छ भने यिनीहरूको त्यो मनमै छैन। यिनीहरूलाई के थाहा त, अब पैसा टन्नै छ स्विजरल्यान्डमा, म भनेर के फरक, कसलाई चिन्ता खाएर मेरो छोराछोरी राम्रो भयो भइहाल्यो, मलाई के को देशको चिन्ता। यस्तो यस्तोलाई देशको प्रधानमन्त्री बनाएर हुन्छ त अनि देश कहिले उन्नति? कैयौँ विदेशी, कैयौँ नेपालीहरूलाई चाहिँ बेचिरहेको छ दिल्ली, हो कि होइन? विदेशमा बेच्नु बाध्य त, बेचेको भने त हामी दलालहरूमाथि बेचेन, भिसा लाएर हामीलाई फ्री भिसा आउँछ हो, फ्री टिकट आउँछ, 1 रुपियाँ पैसा लाग्दैन। त्यसको पनि यो सरकारहरूले चाहिँ मेन पावरहरूसँग सल्लाह गरेर मेन पावरको भतुवाहरूले 1.5 लाख 2 लाख लिनु गर्छ। त्यसको पनि फ्री भिसा फ्री टिकट पनि भन्ने बेला फ्री भिसा फ्री टिकट हुन्छ, तर 1.5-2 लाख रुपियाँ तिरेर जानु बाध्यता पर्छ नेपालीहरू। त्यो पैसा पनि उनीहरूसँग बिचरो हुँदैन, त्यो पैसा पनि ऋण लिएर कसैसँग ब्याज मिटर ब्याजमा लिएर कसैको आफ्नो जग्गा धितोमा राखेर हुन्छ कि कसलाई भनेर हुन्छ कि जसरी भनेर जग्गा राखेर हुन्छ कि त्यसरी चाहिँ कसैको बाउ जवानी भए हुन्छ, त्यसरी लिएर बाध्यता भएर जानुपर्छ। त्यही पनि हाम्रो रेट भनेको के अरे विदेशमा बेसिक स्यालेरी लेबरको कति छ थाहा छ तपाईँको? हाम्रो सरकार त यति खत्तम सरकार छ कि, यति खत्तम सरकार छ कि 800 देखि 1000 हो बेसिक स्यालेरी, त्योभन्दा बढी छैन। बाहिर अरू देशको हेर्नुहोस्, इन्डियाकै हेर्नुहोस्, 1200 भन्दा माथि छ बेसिक स्यालेरी। बेसिक स्यालेरी नै 1200 भन्दा माथि भएपछि के हुन्छ ल भन्नु त? उसले ओभर टाइम गऱ्यो भने उसले केही न नर्मल केही नभए पनि उसले 1800 1900 आरामले कमाउँछ, 1800 1900 कमाउँछ। हाम्रो अब 800 बेसिक स्यालेरी हुन्छ, हामी बढीमा गऱ्यो 1200 कमाउँछ हो। 1200मा खानु पऱ्यो यताउति गर्दा त्यो 50-60 हजार जोगिनु गाह्रो हुन्छ। त्यो 40,000 हम्मे हम्मे पनि जोगेला अब टाइम भइरह्यो भने 40,000। अनि 40,000को लागि हामी 2 लाख रुपियाँ खर्च गरेर आफ्नो फ्यामिली, आफ्नो बालबच्चा, आफ्नो बाउ आमा सबै छोडेर चाहिँ हामी परदेश चाहिँ धाउनुपर्छ। न हामी आज के हुन्छ कि न भोलि के हुन्छ, हाम्रो फ्यामिलीको अनुहार हामीले देख्नु पाउँछ पाउँदैन, हाम्रो अनुहार फ्यामिलीले देख्नु पाउँछ भने चिन्ता चिन्ता अहिले मनमा त चिन्ता लाग्छ होइन, चिन्ता चिन्तामा काम गर्नुपर्छ। र कति चाहिँ भनौँ न हाम्रो अर्काको देश हो त, सरकारले हिँडै सक्सेस भने नेपाली सरकारले भनौँ न अहिले पार्टीको सरकारले हिँडै के अरे फ्याक्ट्री ठुल्ठुलो फ्याक्ट्री खोलेर रोजगारी भए भए यसरी 40,000को लागि 2 लाख खर्च गरेर जानुपर्छ।
दाजुभाइ
जस्तै बालेनले अस्ति सिकायो नि फ्री सेन्टर हो त्यो, त्यसबाट कति मान्छे छान्यो त, नेपालमा पनि छ त फ्याक्ट्रीहरू। सिप सिकाउनु पर्यो नि त, कसैलाई सिप केही थाहा छैन, कसैलाई प्लम्बर काम आउला, कसैलाई इलेक्ट्रिसियन आउला, कसैलाई पेन्टर आउला, कसैलाई के आउला, हरेक एउटा सिप चाहिँ हुनुपर्छ है। पढाइ लेखाएर मात्रै भएर चाहिँ हुँदैन, सिप पनि हुनुपर्छ। सिप र पढाइ लेखाइ भएपछि बल्ल चाहिँ एकदम राम्रो हुन्छ। र बालेनले एकदम धेरै राम्रो काम गरेको छ, नेताहरूले मात्रै हो नराम्रो काम गरेको, यिनीहरूले सक्ने भए त हाम्रो जनताहरूलाई यहीँ रोक्नु सक्छ, म दिन्छु तिमीहरूलाई सुविधा, म दिन्छु तिमीहरूलाई काम भनेर ठुल्ठुलो कल फ्याक्ट्री भएको त सब बन्द गरेपछि के गर्नै पर्दैन। अहिले गोल्ड स्टार छ होइन, गोल्ड स्टार कलले कति मान्छे राखेको छ, त्यस्तै शिखर भयो, गोल्ड स्टार भयो, अरू कति मान्छे राखेको छ। त्यस्तै गरेर नेभीले कति मान्छे राखेको छ, वायु चौधरीले कति मान्छे राखेको छ, विभिन्न ठाउँ नेपालमा नि। यसरी नै एउटा भनौँ ठुल्ठुलो यसो अरू यस्तै अरू राम्रो शाखा कपडाको यसो कपडाको ठुल्ठुलो हुन्छ नि, कपडाको ठुल्ठुलो कपडाहरू त्यसमा नि गर्नु सक्नुहुन्छ। सरकारले लगानी गरेर हुन्छ कि व्यक्तिले लगानी गर्नु त सक्छ कि यहाँ नसक्ने भने होइन, तर व्यक्तिलाई चाहिँ उस हुनु पर्यो नि त, मेरो पैसा चाहिँ नफस्ने भनेर ढुक्क हुनु पर्यो नि त, पछाडिबाट दिनु पर्यो नि त ब्याकअप। अब यहाँ त रातारात सरकार चेन्ज हुन्छ, जतिखेर जे पनि हुन्छ, त्यो कारण गर्दा ठुल्ठुलो व्यापारीहरूले लगानी गर्नु चाहिँ यहाँ गर्दैन क्या। त्यस कारण गर्दा नि बाहिर बाहिर लगानी गर्छ क्या ठुल्ठुलो, किनभने यहाँ विश्वासै छैन। यहाँ अब एउटाको अर्को विश्वास सरकार ताल पऱ्यो नि, अब अहिले केपी ओली र शेरबहादुर देउवा मिल्या ताल पऱ्यो नि, भरे नि फेरि केपी ओली र कि प्रचण्ड मिल्छ कि शेरबहादुर प्रचण्ड मिल्छ, एउटा पार्टीले फुटाइन्छ। अनि यिनीहरूले कुरा काटी जनताको रगत चुस्ने मात्रै हो।
गरिब यिनीहरू।
यिनीहरू मैले भन्दैछु तपाईँलाई बारम्बार, एउटै रुखको तिनवटा हाँगा हो यिनीहरू भनेको, काङ्ग्रेस एमाले माओवादी एउटै रुखको तिनवटा हाँगा हो भनेको मतलब यिनीहरू दाजुभाइ हो क्या, जेठा माइला साइला भने जस्तो यस्तो कान्छा के के भन्छ, जेठा माइला कान्छा भनौँ न, अब साइला कहाँबाट आए हो कान्छा भने जस्तो यिनीहरू त्यस्तो खालको हो क्या। यिनीहरू भनेको ल 2 वर्ष त प्रधानमन्त्री खा, 2 वर्ष म खान्थेँ, 2 वर्ष त खा, ल ढुकुरी सिद्धाइदिने हो, रित्ताइदिने हो नेपाललाई। अब हामी मास्टर जाने बेला नि भइहाल्यो, अब हामीलाई के को चिन्ता खा त, हाम्रो फ्यामिली राम्रो भइहाल्यो, हाम्रो फ्यामिली यहाँ बस्ने होइन, विदेशमा लन्डन अस्ट्रेलिया अमेरिका जाने भए के मतलब भनेको जस्तो यस्तो सोच भएर नै देश चाहिँ विकास नभएको। चाह्यो भने नेताहरूले विकास गर्नु सक्छ देश, प्रधानमन्त्रीले किन गर्नु सक्दैनन् विकास? त्यत्रो त्यत्रो डोल अरबौँ खरबौँ आउँछ यार पैसा, खै त के गरे भने इन्डियालाई हरेक दिन इन्डिया र पाकिस्तानलाई 10 करोडको चाहिँ बिजुली बेच्छ अरे नेपालले, दिनको 10 करोड, त्यही पनि घाटा लाग्यो भन्छ। कुलमान सिंहले त भनेको थियो घाटा लाग्दैन, कुलमान सिंहले त्यत्रो जागिर खाँदाखेरि कुलमान सिंह के भने नाफा भएको थियो यति खर्ब चाहिँ यति चाहिँ नाफा हुन्छ है बिजुलीमा, नेपाललाई घाटा हुँदैन बिजुलीमा भनेर भनेको मान्छे उसले सबै बाई डाटा पनि छ सबै। कुलमान सिंहले जबरजस्ती चाहिँ एमालेको पार्टीको मान्छेले निकालेर उनीहरूको मान्छे राखेपछि त के भन्यो भने अब घाटा भयो अरे एक्कासी, फेरि अब एक महिनासम्म नाफा भइरहेको, कुलमान घिसी हुँदा नाफा भइरहेको, कुलमान घिसी नहुँदा अब घाटा भयो अरे। यस्तो सरकार चाहिँ सबभन्दा धेरै भ्रष्टाचार गर्ने सरकार हो क्या यिनीहरू, काङ्ग्रेस एमाले माओवादी। यस्तो धेरै चाहिँ यिनीहरूले भ्रष्टाचार गर्छ कि यिनीहरू जस्तो भयो भने चाहिँ साथीहरू होइन देशलाई यस्तै हुन्छ कि देशलाई यिनीहरूले के गर्नु दिँदैन कि उँभो लाग्नै दिँदैन यिनीहरूले। यिनीहरूले के न कृषिमा धेरै सहयोग गरेको छ, न कृषि गर्ने मान्छेलाई लोन दिनु फ्रीमा यार, उनीहरूसँग कहाँ जग्गा हुन्छ कहाँ के हुन्छ र नेपालको लागि चाहिँ त्यो पनि एउटा उस हो नि त, वरदानै हो कृषि भनेको चाहिँ हाम्रो भनौँ स्वस्थ खानेकुरा हो, हाम्रो शरीरको चाहिने कुरा। कति मिसावट छ भनौँ न, फ्रीमा दिनु सकिहाल्छ सरकारले, किन फार्म हेरी ठुल्ठुलो कसले काम गरे उसलाई चाहिँ भनौँ न यसो बजेट हेरेर 2-4 लाख 2-4 लाख रुपियाँ दियो के फरक पर्छ? मान्छे बाहिर पनि किन जान्छ, आफ्नै देशमा दुःख गर्छ। र तपाईँहरूले हामीले भन्छ त्यो तरकारी चाहिँ अर्ग्यानिक हो, अर्ग्यानिक तरकारी चाहिँ खानु सक्छ तपाईँ हामीले। अब पहिला पहिला हामीले चाहिँ गाईको मल हालेर हुन्छ, बाख्रा मल हालेर कति राम्रो हुन्छ। अहिले देशी मल, देशी मललाई बन्द गरेर गाई बाख्राको मल हाल्यो भने चाहिँ एकदमै राम्रो हुन्छ साथीहरू है। भन्दै म चाहिँ आज चाहिँ बिदा हुन चाहन्छु साथी। तपाईँलाई कस्तो लाग्यो होइन, मैले गलत बोलेको भने मलाई माफी गर्नु होला साथीहरू, मैले त्यस्तो केही गलत त बोलेको छैन जस्तो लाग्छ। र यो मन्त्रीहरूलाई प्रधानमन्त्रीहरूलाई तपाईँले के भन्नु चाहन्छ कमेन्ट मेसेज गर्नु होला। जबसम्म यिनीहरू भइरहन्छ, हुकुम भइरहन्छ, त्योसम्म देश चाहिँ उन्नति प्रगति मलाई चाहिँ लाग्छ जस्तो लाग्छ।